दुर्गा प्रसाई भर्सेस केपी ओली। अहिले पछिल्लो समयमा केपी ओलीको बारेमा यति भिडियो बनेका छन् कि है, कमेडी पनि उहाँकै नाममा बनेको छ, न्युज पनि केपी शर्मा ओलीकै नाममा बनेको छ। अब यहाँ पनि यो दिपा पौडेलले केपी शर्मा ओली भर्सेस दुर्गा प्रसाईको बारेमा रियाक्सन भिडियो बनाएकी रहेछन्। साह्रै मन परेर मैले यो भिडियो उठाएर लिएर आएको छु। कहाँ छन् दुर्गा प्रसाई अहिले?
दुर्गा प्रसाई सर, तपाईँको नजरमा केपी ओलीजी को हो त?
केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँट हो।
ल कस्तो हेपेर बोल्नु भएको केपी ओलीजी, तपाईँ नि भनिदिनु न केपी ओली को हो।
म नेकपा एमालेको झोले हो।
ल यो झोले भन्ने शब्द बहुत चर्चा छ है अहिले,
ल ल यो कुरा छोडौँ। अनि दुर्गा सर, तपाईँलाई केपी ओलीजीको अनुहार कस्तो लाग्छ त?
झोले हो।
पहिल्यै त अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार।
कस्तो देखिन्छु भन्ने त म
दुर्गा प्रसाईले यो उसलाई भनेको छ नि माधव कुमार नेपाललाई, रातभरि चोर्न गएर केही नपाएर ठुस्स पऱ्यो अनुहार भनेर। बाबुराम र भट्टराईलाई पनि हो यो भनेको। दुर्गा प्रसाई कडा यार।
पनि ऐना हेर्दैछु नि कहिले।
त्यही त, अनि जे भन्नुहुन्छ। अनि दुर्गा सर, तपाईँ त राजा फर्काउँछु भनेर हिँड्दै हुन्थ्यो अरे, किन र?
राजा फर्काउने पनि नेपाल र नेपालीको लागि धर्म हो भनेर आएको हो, राजा र हिन्दू धर्मको लागि।
ला केपी बा राजा फर्काउने रे।
कता फर्काउने? लेफ्ट राइट अघि पछि कता फर्काउने?
ए फर्काए फर्काउनु, नफर्काए नफर्काउनु, राजा फर्काए त झनै राम्रो हुन्थ्यो। दुर्गा प्रसाई जस्तो धेर बोल्ने नेताहरूको मुखमा बुझो त लाग्थ्यो होला।
अब राजा ल्याउने, राणा ल्याउने होइन, अब उहिलेको कुरा 22 राज्य 24 राज्य ल्याउने भन्ने कुरा छोडिदिउँ।
ल ल जे होस्, तर जे भए पनि हाम्रो केपी बाले पनि देशकै लागि भनेर 14 वर्षसम्म जेलसी बस्नुभएको है।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।
ला हो र केपी
हजुरबा मारेर बसेको अरे, ए कहाँबाट आउँछ यार यस्तो बोली।
ओलीजी?
यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने?
ए तर दुर्गाजी, तपाईँ केपी ओलीसँग होइन कहिलेसम्म चाहिँ लडाइँ गर्नुहुन्छ?
केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
अचम्मै गर्न लाग्यो यो त।
त्यही भनिया। ल ल भइगयो कुरा छोडिदिउँ कि बरु दुर्गाजी काङ्ग्रेसको बारेमा यसो अलिअलि भनिदिनु न हौ।
काङ्ग्रेसको त अब त्यो भेड जस्तो भोलाप ल्याप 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 भोलाप ल्याप ल्याप गर्छ, बोलेको बुझिँदैन, केही बुझिँदैन, के कुरा।
ल बोली ल्याप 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 यार। दुर्गा प्रसाईले क्या भन्छन् भन्न पनि कसैलाई बाँकी राखेको छैन। जिब्रो ल्याप ल्याप ल्याप।
आहा, अनि केपी ओली चाहिँ तपाईँलाई काङ्ग्रेस कस्तो लाग्छ?
काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ।
दिपा पौडेलले बनाएको भिडियो रहेछ है, तर बहुत एकदम कमेडी भिडियो रहेछ यो। एकदम मन पर्यो। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नु होला है त। तर यो दुर्गा प्रसाईले नि यति आनन्दले भन्छन्, यति आनन्दले भन्छन् कि होइन, आनन्द आउँछ कि भन्ने बेला त हिम्मतीले मान्छे पनि त्यत्रो आन्दोलन जनता जुटाए, पुलिसलाई पेलेर गाडी लए, त्यत्रो पत्रकारले सबको पोल खोल्दै, नेताहरूलाई एक छाड एक सबलाई भनिरहेका छन्, हिम्मतीले मान्छे हुन् र अहिले बाहिर निस्किएका छैनन्, भित्रै छन्। जे दुर्गा प्रसाई जस्ता मान्छे पनि चाहिन्छ।